बाई बाई 2081 साल।
यो चाहिँ हाम्रो 2081 सालको अन्तिम मिनी भ्लग हो होइन। अनुष्कालाई चाहिँ अब कसरी यो अन्तिम दिनहरू बिताउँदैछ यो सालको भन्ने चाहिँ म देखाउँदैछु होइन। समृद्धि घर गइसकेपछि अनुष्कालाई चाहिँ एकदम बोर भइसकेको थियो कि अब हामीले चाहिँ यो नयाँ वर्षमा एउटा बिहे पनि एटेन्ड गर्नुपर्ने छ। अनि आज अनुष्का चाहिँ अब हल्दीमा पनि जाँदैछ होइन, मेहेन्दी हल्दीहरूमा पनि होइन। अनि अनुष्काले चाहिँ दिदीको घर गयो हो भनेर कमेन्ट गर्नुभएको छ। अनुष्का दिदीको घर गयो मात्र होइन, आउँदै जाँदै आउँदै जाँदै गर्दैछ कि। अनुष्का चाहिँ कहिले पनि मलाई छोडेर जाँदैन होइन, अनि म पनि अनुष्कालाई छोडेर जाँदिनँ। अनुष्काले मलाई कतै जान पनि दिँदैन, कतै गयो भनेर म नआउन्जेलसम्म अनुष्का रुकुरु रुकुरु यति धेरै पिर पारिदिन्छ नि त, घरमा बस्नेलाई पनि हिँड्नेलाई पनि, त्यसैले जाँदिनँ। अनि समृद्धि गइसकेपछि ऊ चाहिँ एक्लै भइसकेको थियो नि त, अनि जाउँ न त भनेर पठाएँ है दिउँसो। अब उनीहरूसँग म अब वाकमा जाने हो नि त, ल तिमीहरू भएकै ठाउँमा जान्छु भनेर म त वाकमा उनीहरूलाई पुर्याउनु भनेर गएको है। अनुष्काले मलाई चुना लगाइहाल्यो। खासमा चाहिँ हामी त्यहाँ बर्थडेमा जानको लागि गिफ्ट कपडा किन्न गएको थियौँ। अनुष्कालाई पनि त्यहाँ किनिदिनु परिहाल्यो, न्यु इयरको लुगा भन्यो होइन, लेदरको ट्रेन्डिङ पनि थियो, उसले मन पराए पनि अनि किनिदिइहालेँ होइन। अनि उनीहरूलाई छोडेर म घर आएको थिएँ वाक गरेर। भरे बेलुका फेरि अनुष्का आयो कि दिदी र भाइ चाहिँ बर्थडेमा जानुभएको थियो नि त। अनि 9:30 बजे भएपछि अनुष्का चाहिँ यत्रो झोला बोकेर गयो कि। अनि मैले जाऊ जाऊ अनुष्का भन्दैछ, अनि अनुष्का चाहिँ म भोलि नै आउँछु भन्दैछ। अब भोलि नै आउनु पर्दैन भने होइन, भोलिपल्ट चाहिँ फेरि यस्तो पानी पनि परेको थियो नि त शनिबारको दिन। अनि भाटभटेनीतिर जाने भनेको चाहिँ प्लान पनि क्यान्सल भएको थियो, घरमा गेस्टहरू आउनु भएको थियो नि त। अनि मैले त्यहाँ त्यो दिन चाहिँ अब भेज खानेलाई भेज, ननभेज खानेलाई ननभेज बनाइदिएँ कि। म पनि भेजै। त्यो दिन हनुमान जयन्ती थियो नि त, अनि दर्शन गर्न गएँ। दिउँसो 2 बजे फुर्सद पाएँ कि, पाहुनाहरूलाई पनि बिदा गरिवरी त्यही पनि म वाकमा गएँ। बेलुका दाइ आउनुभएछ, लाली गुराँस अनि सेफोक्सेन्डोको ढुङ्गा पानी लिएर दाइ ट्रेकिङमा जानुभएको थियो नि त सेफोक्सेन्डोमा। त्यसपछि यो चाहिँ भोलिपल्ट बिहानै आजको हो कि होइन, 2081 सालको अन्तिम दिन यिनीहरूलाई चाहिँ मैले प्र्याङ्क गर्दैछु कि यसपालिको 2022 सालको नयाँ वर्ष कहिले परेको छ भनेर हेर्नु न, एन्सर दिन नसकेको अहिलेसम्म पनि। अनि त्यसपछि हामी दिउँसो चाहिँ ज्वेलरी सपतिर गयौँ। हुन त मलाई वाकिङमा जानु थियो, त्यही पनि आज यिनीहरूलाई फोन पनि घुमाएँ कि अब भाटभटेनीको साटो हामीलाई केही न केही किनिदिनुपर्छ भने होइन। यस्तो चिसो पानी परेको छ, त्यही पनि आइसक्रिम नखाइ नसक्ने भयो। फेरि यिनीहरूलाई जानुपर्ने थियो आज हल्दी मेहेन्दीमा। अब कसको हल्दी मेहेन्दी बिहे भन्ने कुरा चाहिँ अब भोलि हामी बिहेमा जान्छौँ, त्यो बिहेको भिडियो राख्छु होइन। नयाँ वर्षको दिन तपाईँहरूले लास्टमा हेर्नु थाहा पाउनुहुन्छ कि एकजना सेलिब्रेटी हाम्रो नन्द पर्नुहुन्छ, उहाँको छोरीको बिहे। अर्थात् तपाईँहरू सबैजनालाई 2022 सालको धेरै धेरै शुभकामना भन्दै यो मेरो 2081 सालको अन्तिम मिनी भ्लगबाट बाई बाई 2081 साल भनेर भन्न चाहन्छु। अब हाम्रो मिनी भ्लग हेर्दै गर्नुहोला।